साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर केही टेक्स्टहरू मैले यसरी टाइप गरेको छु। यहाँनिर मैले यो टाइप गरेको डकुमेन्टमा यो एउटै प्याराग्राफमा हुनुपर्ने, तर यहाँनिर यसरी यो छुट्टिएको छ। यो चाहिँ के हुनुपर्थ्यो, माथिको जसरी एउटै प्याराग्राफमा हुनुपर्थ्यो। यो तल टाइप गरेका यी सबै टेक्स्टहरू चाहिँ यो माथिबाटै लगेको हो, तर यहाँ के भएको छ त, यो प्याराग्राफ चाहिँ फरक फरक भएको छ। अब यसलाई चाहिँ यो माथिको जस्तै एउटै बनाउनु पर्नेछ। अब त्यसो भए यहाँनिर एक एक गर्दै ब्याक स्पेस गर्दै यसरी मिलाउँदै जाने हो त होइन, यसो गर्दा त यो काम गर्न धेरै समय लाग्छ, यसरी मिलाउनु पर्ने धेरै पनि हुन सक्छ। अब त्यस्तो अवस्थामा हामीले एकैपटक यो सबै लेखेको टेक्स्टहरूलाई चाहिँ एउटै प्याराग्राफ बनाउनु पर्नेछ। कसरी गर्ने त? सबैभन्दा पहिला आफूले एउटै प्याराग्राफ बनाउने सबै टेक्स्टलाई सेलेक्ट गर्नुहोस्, ठिक छ। यति भयो मेरो, यतिलाई एउटै बनाउनु पर्नेछ। अब त्यसपछि किबोर्डमा कन्ट्रोलसँग यच प्रेस गर्नुहोस्। अब त्यसपछि यसरी एउटा यो बक्स खुल्छ। यो बक्समा फाइन्ड रिप्लेस गो टु भनेको छ। यो रिप्लेस भन्ने अप्सनमा तपाईले बस्नुहोला, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि फाइन्ड what भनेको छ, यसमा चाहिँ यहाँनिर सिफ्टसँग 6 प्रेस गर्नुहोला। यसरी यो माथितिर फर्किएको जस्तो एरो देखिनेछ। त्यसपछि पी लेख्नुहोला। अब त्यसपछि रिप्लेस विथ भनेको छ, यसमा तपाईले एउटा स्पेस दिनुहोला र अब चाहिँ रिप्लेस अल भनेर यहाँ लेखिरहेको छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यो बक्समा एसमा क्लिक गर्नुहोस् र फेरि एस गरिदिनुहोस्, ओके गर्नुहोस्, यसलाई क्लोज गरिदिनु। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फरक फरक प्याराग्राफमा टेक्स्टहरू बसिरहेको थियो। अब चाहिँ ती सबै टेक्स्टहरू एउटै प्याराग्राफमा यसरी बसिसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ आफूले बनाएको डकुमेन्ट बिग्रिएर कुनै प्याराग्राफ चाहिँ फरक फरक बनेको छ भने त्यसलाई एउटै प्याराग्राफमा एकैपटक ल्याउन सक्नुहुन्छ।